जीवन कस्तो छ भने माया के हो भन्ने कुरामा तपाईँहरूलाई मैले पहिल्यैदेखि भिडियो हालिरहेको छु। माया चाहिँ एउटा विश्वास हो अनि तपाईँहरूले जसलाई विश्वास गर्नुहुन्छ त्यो। अब हामीले अहिले नेपालमा एउटा घटना घटिरहेको देखेको छु। हाम्रो जुन बुनेको घटनाहरू छ त्यो घटना मलाई यति दुःख लाग्दो छ। हामी नेपालीहरू चाहिँ कसरी घटनामा क्रेजिट हुन्छौँ भने यो चाहिँ एउटा दिदीबहिनीहरूले पनि जान्ने कुरो हो र दाजुभाइहरूले पनि बुझ्ने कुरो हो। किनभने दिदीबहिनीहरूले लाउने कुराहरूदेखि क्रेजी बनाएको हुन्छ पुरुषलाई। महिलाहरूले लाउने कुराहरूबाट चाहिँ आफूले आफ्नो सुरक्षा लिनु नसकेको कारण त्यो हो। किन तपाईँहरूले लाउने कुराहरूलाई तपाईँहरूले आफ्नो शरीरलाई राम्रो तरिकाले छोप्न नसक्नु भएको भए त्यो कुराहरू चाहिँ यस्तो घटनाहरू नहुने। किनभने केटाहरू चाहिँ कस्तो क्रेजी भएको कारण त्यो कुरा उहाँहरूको शरीर देख्छ, त्यो शरीर देखेको कारणले चाहिँ मान्छेहरू के हुन्छ त क्रेजी हुन्छ। क्रेजी भनेको त्यसलाई चाहना लिनुहुन्छ। चाहना लिने क्रममा चाहिँ यस्तो घटनाहरू चाहिँ धेरै हुन्छ कि। त्यहाँदेखि यो घटनाहरू चाहिँ के गरी भएको भने विशेष यही कारण। र अहिलेको जेन्जी भाइहरू युवाहरू हुन्छ जब उहाँहरू चाहिँ कस्तो भने एउटा चाहना इच्छाको लागि मात्रै चलेको हुन्छ। अनि उहाँहरूले त्यहाँदेखि हाम्रो दिदीबहिनीहरू त्यही कारणले पनि यो घटनाहरू यसरी घटिरहेछ क्या। र यो अहिले यो घटना हुनु चाहिँ सबैभन्दा हाम्रो दिदीबहिनीहरूले लाउने कुराहरूबाट चाहिँ जोगिनु तपाईँहरू सक्नुहुन्छ।
Rasmi
किनभने तपाईँहरूले अब तपाईँहरूको शरीर छ 5 फिटको छ भने तपाईँहरू लुगा लाउनुहुन्छ 2 फिटको, आफैलाई बुझ्नुहोस्। त्यहाँदेखि तपाईँहरू तलदेखि माथि लुगा एउटा अङ्ग मात्रै छोप्ने लुगा लाएर हिँड्नुहुन्छ, अङ्ग छोपेर हिँड्नुहोस्। तपाईँ एउटा नदेखाउने अङ्गहरू मात्रै छोपेर लाएर हिँडेको कारणले पनि हो। केटाहरू किन भन्छन् तपाईँहरूको त्यो शरीर देखेर चाहिँ यो क्रेजी भएको कारण यो घटनाहरू चाहिँ अहिले नेपालमा एकदम यो रेप बलात्कार भन्ने घटनाहरू चाहिँ अहिले चलिरहेको कारणले म चाहिँ यो छोटो भिडियो तपाईँहरूलाई जिज्ञासाको लागि लगाएको। कस्तो लाग्छ यो भिडियो तपाईँहरूलाई ठिक लाग्छ भने सेयर गर्नुहोला र युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला। युट्युब च्यानल वरुण राई 123 मा गर्दा पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ र वरुण राई 169मा पनि गर्नु सक्नुहुन्छ। सब्सक्राइब गरेर यो भिडियो तपाईँहरूले सपोर्ट गर्नु सक्नुहुन्छ, सेयर गर्नु सक्नुहुन्छ र यो टिकटकबाट पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ। र यो कारणले चाहिँ मान्छे हामी किनभने नेपालमा अहिले बलात्कारको शिकार चाहिँ हाम्रो दिदीबहिनी किन भएको छ भने आफ्नो लगाई, आफ्नो खुवाइ, आफ्नो परिचयको कारणले चाहिँ यस्तो घटनाहरू चाहिँ घटिरहेछ। र म भन्छु मैले यो कुराहरू मेरो शरीर मैले देखाएँ भने नि पराई महिलाहरूलाई कति स्ट्रेनिङ हुन्छ, त्यो कुरा चाहिँ आफूले जान्ने जरुरी छ। मेरो दिदीबहिनीहरूलाई चाहिँ म भन्छु तपाईँहरूले लाउने कुराहरूले आफ्नो आफै सुरक्षित हुनुहुन्न। किनभने पुरुष पनि त्यो लगाएको कुराहरूले किनभने क्रेजी भएको कुराले चाहिँ आफै के हुनुहुन्छ त विस्टोर्ट हुनुभएको छ र तपाईँ पनि सुरक्षित हुनु। किनभने तपाईँले देख्नुहुन्छ त्यो अङ्ग देखेपछि तपाईँ के हुनुहुन्छ आतुरिक इच्छामा हुनुहुन्छ, जुन सेक्स इच्छामा चाहनुहुन्छ। त्यहाँदेखि तपाईँहरूलाई चाहिँ कसरी त्यसलाई कस्तो कुन तरिकाले त्यो मान्छेको चाहना लिनु, तपाईँ त्यो मान्छेसँग कसरी सेक्स लिने भन्ने कुराको जुन मनमा राख्नुहुन्छ, खुल्दुली राख्नुहुन्छ, त्यो कारणले तपाईँले पनि किन भोग्नु परेछ अहिले बलात्कारको शिकार भोग्नु परेछ। र दिदीबहिनीहरू चाहिँ के आफूले लगाउने कुराहरू देखाएको कुराहरूले गर्दा तपाईँहरू पनि बलात्कारको शिकारमा पर्नुभएको छ। त्यो भएको कारणले म भन्छु आफ्नो शरीर चाहिँ राम्रो गरी लाएर हिँड्नु र आफ्नो शरीर छोप्नुहोस्, किनभने शिरदेखि पाउसम्म लाउनुहोस् कपाल। अब हेर्नु तपाईँहरूलाई एउटा कुरा भन्छु, छोरा हो कि छोरी हो त्यो सिप अगाडि रूपले मात्रै छुट्याउन सकिन्छ क्या, पछाडि त को हो यो थाहै छैन। यो कुराले पनि अलिकता म सरकारसम्म नै अपेक्षित गर्छु। एउटा दिदीबहिनीहरूलाई चाहिँ आवरण छ, तपाईँहरूको गहना भनेको एउटा कपाल हो, कपाल काटेर राम्रो हुने होइन। ठिक छ, तपाईँहरू सबै लाउरेहरू हुनुहुन्न, जति लाउरेहरू हुन्छ उहाँहरूको त बाध्यताले काट्नुपर्छ, किनभने ट्रेनिङमा काट्नै पर्छ, ट्रेनिङ गर्दा अप्ठ्यारो हुन्छ, त्यसलाई समय हुँदैन, पुग्दैन। त्यो भएको कारणले पनि हो। र यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई र तपाईँहरू जागिरहनु उहाँहरू चाहिँ देखाउनुको लागि हेड कटिङ कस्तो गर्नुहुन्छ भन्ने कुरो तपाईँहरू सब आमलाई थाहा छ, मैले भनिराख्नु पर्दैन।
Waliwo essaawa nga lisusse. Obumwe n'otondera n'abwetemiire
त्यो भएको कारणले पनि तपाईँहरू आफ्नो जीवन चाहिँ आफै अन्धकारमा ल्याउँदै हुनुहुन्छ के।
ati izooba eri waateera ndi aha murimo naatakabaasa mbwenu ndi aha murimo tinkabaasa waliwo ndyamisi.
त्यहाँदेखि यो जीवन चाहिँ अन्धकारमा ल्याएको कारणले चाहिँ त्यही हो। त्यही भएर म भन्न चाहन्छु, तपाईँहरू आफ्नो सुरक्षा आफै गर्नुभएको छैन।
Okuba n'okushanga kushanga nse nabwo n'okushanga kugambira can you imagine esimu n'eyanyu kwonka ayi naakunyendera eryangye.
तपाईँ भन्नुहुन्छ सरकारलाई दोष दिन्छ, व्यक्तिको कुरा सरकारलाई होइन कि यो हाम्रो जीवनमा सरकारले त परिवर्तन गर्ने होइन नि, आफ्नो लगाइ खाइ आफ्नो हिँडाइ त सरकारले परिवर्तन गर्ने होइन। त्यो भएको कारण दिदीबहिनी विशेष शिकार, बलात्कारको शिकार चाहिँ तपाईँ पर्ने कारण त्यही हो, आफ्नो रुवाई र खुवाइ हिँडाइले।
Tinkiriho kandi waareeba hanu nyowe nkantaahi.
यो चाहिँ तपाईँहरूलाई विशेष छ है त भन्न चाहन्छु। हस् त म नमस्ते, म बिदा हुन चाहन्छु।
Tindi muntu w'okuyomba by the way, oba mazire nanye tokumanya ngu nyowe nibanyeta Happy Boy.
फेरि यस्तै यस्तै भिडियो तपाईँहरूको बिचमा ल्याउँदै म गर्दै गर्छु र तपाईँहरूलाई जानकारी लाग्छ, राम्रो लाग्छ भने तपाईँहरूले सक्दो सेयर गरिदिनु होला।
Tinyine bwire bw'okuyomba.
हस् त नमस्ते, बाई।